आम्मामामामा, माछाको बथान हेर्नु न हौ साथीहरू, माछाको बथान है। मलाई सबैभन्दा राम्रो यो लाग्यो। हेर्नु न अहिले यो पानी झिरिरी गर्नेले झन् कस्तो राम्रो बनाएको क्या, कस्तो राम्रो। आम्मामामा है, वाउ। हामी चाहिँ माथि चढ्यो वरिपरि मुनिको भ्यूहरू तपाईँहरूलाई देखाउँदैछु होइन। जता हेरे पनि हजुर पूर्वै रमाइलो। तपाईँहरू पनि झापाको ह्याप्पील्यान्ड सेल्फी डाँडा आउनुहोस्, एरोप्लेन चढ्नुहोस्, इन्जोय गर्नुहोस् साथीहरू। म एरोप्लेनभित्र पसिसकेको छु साथीहरू। एरोप्लेनको भित्रको नजरा तपाईँहरूलाई देखाउँदैछु। म जस्तो एरोप्लेन नदेख्ने साथीहरू चाहिँ हाजिर हुनुहोस् होइन। समाएर म पनि रेलगाडी चढेँ साथीहरू, चढेँ होइन। छ यो ताजमहलमा चाहिँ भिडियो गर्ने, फोटो खिच्नेको एकदम भिडभाड हुँदो।
हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ भिडियो नयाँ दिन सुरुवात गरिसकेको छु। सो सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ घुम्न जानलाई एकदम रेडी भइसकेको छु होइन, छोराछोरी लिएर। आज चाहिँ हामी घुम्नलाई कहाँसम्म जान्छौँ त भनेर तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। आज चाहिँ हामी हाम्रो यहाँ माइत गाउँदेखिको अलिकति नजिक नजिकैको ठाउँ घुम्न जाँदैछौँ। यहाँदेखि चाहिँ नानी र म हिँड्दैछौँ। त्यसपछि उता घुम्ने ठाउँमा चाहिँ नन्द बहिनीसँग भेट हुन्छ हाम्रो होइन। नन्द बहिनीसँग भेट भएर चाहिँ आज हाम्रो नन्द भाउजूको घुमघाम कार्यक्रम छ होइन। ल हामी चाहिँ सेल्फी डाँडा आइपुग्यौँ होइन। भित्रको अवस्था।
आम्मामामामा, माछाको बथान हेर्नु न हौ साथीहरू, माछाको बथान होइन। यहाँ चाहिँ पहिल्यैदेखिको माछा चाहिँ यस्तै है, यस्तै। म पहिला पहिला बिहा नै नगरिकन घुम्न जाँदा पनि माछा यस्तै थियो होइन। अनि अहिले पनि माछा चाहिँ यस्तै रहेछ। यो चाहिँ पुरै बाहिरको नजरा हो। यहाँ पुरै गीत बजिरहेको छ र मैले चाहिँ भोइस रेकर्ड गरिरहेको छु साथीहरू होइन। पुरै गीत बजिरहेछ। यो चाहिँ हाम्रो सेल्फी डाँडाको नजरा हो, सबैजनाले हेर्नु है त। झापाको सेल्फी डाँडा, तपाईँहरू पनि घुम्न आउनुहोस्, एकदम इन्जोय गर्नुहोस् होइन। एकदम राम्रो ठाउँ छ। मेरो छोरा यहाँ हेर्नु न, पुरै लडी लडी माछा हेरिरहेछ क्या। अनि अब छोराछोरीलाई नै त रमाउनको लागि लगिन्छ होइन घुम्नको लागि। अनि हेरोस् भनेर माछा चाहिँ एकदम चित्त बुझिन्जेल हेर्नु लगाइयो। मेरो छोरालाई माछा पनि एकदम खेल्न मनपर्छ होइन, रमाउँछ माछासँग। अनि त्यही भएर चाहिँ माछा चाहिँ चित्त बुझ। वाउ साथीहरू, पानीको छाल, पानीको के भन्नु, यो छाल त होइन, एकदम राम्रो क्या। यो पहिला चाहिँ यस्तो थिएन होइन, अहिले त आम्माम कति राम्रो बनाएको रहेछ। पर हेर्दै, पर देख्दै हुनुहुन्छ नि मान्छेहरू, उहाँहरू चाहिँ एकदम नाच्दै हुनुहुन्छ। यहाँ कत्रो ठुलो गीत बजाइराखेको छ होइन, पुरै नाच्दै कराउँदै एकदम इन्जोय गर्दै हुनुहुन्छ क्या। अनि तपाईँहरू पनि झापाको सेल्फी डाँडा होइन, ह्याप्पील्यान्ड आउनुहोस्, इन्जोय गर्नुहोस्। पहिला यस्तो थिएन, अहिले धेरै राम्रो बनिसकेको रहेछ होइन। यो पानी झिरिरी सबैभन्दा धेरै चाहिँ यहाँ हुँदो रहेछ क्या मान्छे, अरू ठाउँ घुम्ने ठाउँतिर भन्दा पनि नि यो पानी झिरिरी गरेको ठाउँमा चाहिँ एकदम धेरै मान्छे होइन, गीत बजाएर नाच्ने, उफ्रिने, भिडियो गर्ने, फोटो खिच्ने, एकदम धेरै इन्जोय गर्ने ठाउँ चाहिँ अहिले एकदम राम्रो बनाउनु भएको रहेछ यहाँनिर चाहिँ होइन। हेर्नु न पानीको प्रेस कतासम्म पुगिरहेछ है। आमामाम। अनि मलाई सबैभन्दा राम्रो यो लाग्यो। अरू पनि घुम्ने ठाउँहरू चाहिँ यहाँ यो भित्र चाहिँ ठुलो एरिया रहेछ क्या। पहिला यत्तिको ठुलो एरिया थिएन, तर अहिले एकदम ठुलो एरिया बनाएको रहेछ होइन। अनि हेर्नु न अहिले यो पानी झिरिरी गर्नेले झन् कस्तो राम्रो बनाएको क्या, कस्तो राम्रो। आमामाम है, वाउ। मान्छेहरू यति धेरै इन्जोय गरिरहेको छन् यहाँनिर। यो देखिएको यो परको झन्डै झन्डा छ नि, त्यो चाहिँ सेल्फी डाँडाको पुरै एक मात्र सेल्फी डाँडा भन्ने ठाउँ चाहिँ, किनभने चाहिँ यो डाँडाबाट चाहिँ मुनिको भ्यू हेर्नलाई चाहिँ सेल्फी डाँडा भनिएको हो। हामी चाहिँ माथि चढ्यो वरिपरि मुनिको भ्यूहरू तपाईँहरूलाई देखाउँदैछु होइन। वाउ साथीहरू, जता हेरे पनि हजुर पूर्वै रमाइलो होइन त। माथिबाटको भ्यू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। मुनि एकदमै ठुलो एरिया छ। अनि यता तलतिर चाहिँ पिङहरू खेल्ने लाइन रहेछ होइन। यो भरे देखिन्छ। म मुनिबाट तपाईँहरूलाई भिडियो गर्छु।
अनि त्यसपछिबाट पर अघि मैले पानीको झिरिरी होइन, पानी यस्तो झिरिरी गरेको मैले मुनिबाट देखाएको थिएँ, अहिले यो माथिबाट देखिरहेछ होइन। अनि त्यसपछि चाहिँ यता भनेको चाहिँ ठ्याक्कै स्विमिङ रहेछ साथीहरू, यो चाहिँ जिप लाइन रहेछ साथीहरू। पल्लो छेउदेखि वल्लो छेउसम्म यो डोरीमा आउने जिप लाइन रहेछ, यो स्विमिङ लाइन रहेछ। पहिला यस्तो यो स्विमिङ लाइनहरू बनाएको थिएन होइन, यो मैले भित्रबाट हात छिराएर भिडियो गरिरहेको छु। हामी स्विमिङ लाइन गयौँ न, किनभने हाम्रो छोराछोरीहरू स्विमिङ खेल्दैनन्, त्यही भएर हामी स्विमिङ लाइन गयौँ न। अब चाहिँ हामी बाहिरतिर निस्किँदैछौँ साथीहरू। छोराछोरीहरू यस्तो स्पिड कुद्दैछन्, हामी त छोराछोरी सँगसँगै कुद्दा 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 हैरान। हामीले राम्रोसँग फोटो पनि खिच्न पाइएन, भिडियो पनि भने जस्तो बनाउन पाइएन। छोराछोरीको पछि लाग्दा लाग्दा यो अघि माथिबाट देखिएको पिङ खेल्ने ठाउँ हो साथीहरू होइन। उफ, मेरो नन्द बहिनी गलेर फुत्रुक्क बसिरहेको छिन् होइन। मैले चाहिँ यो भिडियोमा नन्द बहिनीको राम्रो फेस पनि देखाएको छुइनँ, किनभने नानीहरूले गर्दाखेरि नन्द भाउजूको राम्रोसँग भिडियो पनि हुन पाएको छैन। कुनै दिन तपाईँहरूलाई म मेरो नन्दको चाहिँ भिडियो एकदम राम्रो बनाउने छु साथीहरू।
ए नानीहरूले कुदाएर कुदाएर है, नानीहरू सँगसँगै कुद्दा कुद्दा हामी त एकदम कुद्यौँ क्या। अनि नानीहरूले यता जाउँ भन्छ उता जाउँ भन्छ होइन। यो चाहिँ नौ जस्तो पिङ हो। यो नौ जस्तो पिङ चाहिँ मलाई एकदम डर लाग्छ साथीहरू, एकदम मलाई यो पिङ कति डर लाग्छ। तर यहाँ चाहिँ एकदम चिच्याइ चिच्याइ एकदम रमाई रमाई खेलिरहेको छ। यो मैले चाहिँ अरू मान्छे नै खेलेको भिडियो गरिरहेको छु होइन। अनि हामी चाहिँ अब ठ्याक्कै एरोप्लेन चढ्नलाई लाग्दैछौँ साथीहरू। हामी चाहिँ कहाँ भन्दा चाहिँ सेल्फी डाँडाको ह्याप्पील्यान्ड झापाको होइन आएर चाहिँ हामी एरोप्लेन चढ्दैछौँ। नानीहरू पनि चढ्नलाई सुरु गर्दैछ। यहाँ चाहिँ एकदमै जताततै गीतै गीत गीतै गीत बजेर साथीहरू सब भोइस रेकर्ड गरिरहेको छु मैले होइन। मेरो नानीहरू चाहिँ पुरै। तपाईँहरू पनि झापाको ह्याप्पील्यान्ड सेल्फी डाँडा आउनुहोस्, एरोप्लेन चढ्नुहोस्, इन्जोय गर्नुहोस् साथीहरू भन्दै म पनि एरोप्लेनतिर लागेँ साथीहरू। म चाहिँ अहिलेसम्म एरोप्लेन चढेको छुइनँ, एरोप्लेनको छेउसम्म पुगेको छुइनँ, तर म झापाको ह्याप्पील्यान्ड पुगेर चाहिँ म एरोप्लेनभित्र पसिसकेको छु साथीहरू। एरोप्लेनको भित्रको नजरा तपाईँहरूलाई देखाउँदैछु। एरोप्लेनको भित्रको नजरा चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। म जस्तो एरोप्लेन नदेख्ने साथीहरू चाहिँ हाजिर हुनुहोस् होइन। मैले चाहिँ अहिलेसम्म एरोप्लेन नदेखेर चाहिँ मैले यो झ्यालबाट पनि बाहिरको नजरा कस्तो हुँदो रहेछ भन्दै देखाउँदैछु होइन। पहिला यस्तो थिएन, अहिले चाहिँ सब यस्तो राम्रो बनाएको रहेछ साथीहरू। अब चाहिँ एरोप्लेनदेखि बाहिर निस्किँदैछौँ हामी। अनि छोराछोरीसँगै हेर्नु न, छोराछोरीहरूले चाहिँ यो रेलगाडी चढ्ने भनेर उफ्रिन थाले क्या। त्यसपछि यो सानो नानी त सक्दैन रेलगाडी एक्लै चढ्न। त्यसपछि सानो नानीलाई चाहिँ समाएर म पनि रेलगाडी चढेँ साथीहरू, चढेँ होइन। सबै नानीको बाउ आमाहरू भेला भएर यहाँनिर हामी रेलगाडी चढ्दैछौँ, छोराछोरीहरू रमाउँदैछन् होइन। मलाई चाहिँ फेरि कस्तो रिङ्गटा चल्छ भने यो रेलगाडी चढ्नलाई होइन, बाध्यता भएर चढिरहेको छु म रेलगाडी छोराछोरीहरूसँग यहाँनिर होइन। सबैजना एकदम ह्याप्पी खुसी भइरहेका छन्, इन्जोय गरिरहेका छन् छोराछोरीहरू, हाँस्दैछन् खुसी भएर। अब चाहिँ हामी के भन्छ हौ यो छ्या भन्ने बेलामा आउँदैन, ताजमहल साथीहरू, ताजमहलतिर लाग्यौँ। यहाँ चाहिँ चटपटे पानीपुरी के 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 खानेकुराहरू रहेछ। यो ताजमहलमा चाहिँ भिडियो गर्ने फोटो खिच्नेको एकदम भिडभाड हुँदो रहेछ होइन। अनि हामीले पनि निकै बेर पर्खेर चाहिँ हामी यो ताजमहलमा फोटो खिच्यौँ साथीहरू। यति भन्दै हामी चाहिँ बाहिर निस्किँदैछौँ। आजको भिडियो चाहिँ इन्ड गर्ने हो साथीहरू। अहिलेसम्म सबैले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म दिलु लिम्बू बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।